दर्शकवृन्द नमस्कार। आज हामी नेपालको संविधानबाट लक्षित गरेर लोकसेवा आयोग, शिक्षक सेवा आयोग लगायत विभिन्न प्रतियोगिता परीक्षाका लागि विशेष कोसेली प्रस्तुत गरिरहेका छौँ। आशा छ अन्तसम्म हेरेर साथ दिनुहुनेछ। पहिलो प्रश्न, नेपाली जनताको लामो सपना आकांक्षा पश्चात पहिलो पटक संविधान सभाबाट नयाँ संविधान कहिले जारी गरियो? यसको सही जवाब हो विक्रम सम्वत 2072 आश्विन 3 गते। नेपालको संविधान 2072 मा कति भाग, कति धारा र कति अनुसूची रहने व्यवस्था गरिएको छ? सही जवाब हो 35 भाग, 308 धारा र 9 अनुसूची। त्यसैगरी नेपालको संविधान 2072 कसबाट अनुमोदन भई जारी भएको हो? सही जवाब हो संविधान सभाबाट। त्यसैगरी नेपालको संविधानको विधेयक संविधान सभाको 2/3 बहुमतबाट कहिले पारित भएको हो? यसको सही जवाब हो विक्रम सम्वत 2072 भाद्र 30 गते। त्यसैगरी संविधान सभाबाट विक्रम सम्वत 2072 भाद्र 30 मा पारित संविधानको विधेयक संविधानको मूल प्रतिमा 537 सभासदद्वारा कहिले हस्ताक्षर गरियो? यसको सही जवाब हो विक्रम सम्वत 2072 आश्विन 1 गते। त्यसैगरी नेपालको संवैधानिक इतिहासमा नेपालको संविधान 2072 कतिौँ संविधान हो? यसको सही जवाब हो 7औं। यद्यपि नाममा नेपालको संविधान मात्रै उल्लेख गरिएको छ, 2072 उल्लेखित छैन भनिँदाखेरि नेपालको संविधान 2072 प्राय भन्ने गरिन्छ, तर भन्नु हुँदैन। कुन संविधानको घोषणा पश्चात नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत भएको हो? यसको सही जवाब हो नेपालको संविधान 2072। त्यसैगरी राष्ट्रको परिभाषा कुन धारामा उल्लेखित छ? सही जवाब हो धारा 3। त्यसैगरी नेपालको अन्तरिम संविधान 2063 मा उल्लेख नभएका तर नेपालको संविधान 2072 मा उल्लेख भएका थप मौलिक हकहरू कतिवटा छन्? सही जवाब हो 7वटा। ती 7वटा मौलिक हकहरू सम्मानपूर्वक बाँच्न पाउने हक, अपराध पीडितको हक, खाद्य सम्बन्धी हक, आवासको हक, ज्येष्ठ नागरिकको हक, दलितको हक र उपभोक्ताको हक हुन्। त्यसैगरी नेपालको अन्तरिम संविधान 2063 मा उल्लेख नभएको तर नेपालको संविधान 2072 मा उल्लेख भएको मौलिक हकको सूची दिइएका अप्सनहरूमध्ये कुन हो? चारवटा अप्सन दिएको छ, स्वतन्त्रताको हक, समानताको हक, बालबालिकाको हक र सम्मानपूर्वक बाँच्न पाउने हक। यसको सही जवाब हो सम्मानपूर्वक बाँच्न पाउने हक। कसैलाई पनि बेचबिखन गर्न, दास वा बाँध बनाउन पाइने छैन, यो कुन मौलिक हक अन्तर्गत राखिएको छ 2072 को संविधानमा? सही जवाब हो शोषण विरुद्धको हक। त्यसैगरी राज्यका सबै निकायमा दलितलाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने हक हुनेछ, यो कुन हक अन्तर्गत पर्दछ? सही जवाब हो दलितको हक। नेपालको संविधान 2072 को कुन धारामा नागरिकका कर्तव्यहरू सम्बन्धी व्यवस्था गरिएको छ? यसको सही जवाब हो धारा 48। त्यसैगरी सार्वजनिक सरोकारको कुनै पनि विषयको सूचना माग्ने र पाउने हक कुन धारामा उल्लेखित छ? सही जवाब हो धारा 27। त्यसैगरी नेपालको संविधान 2072 ले कतिवटा मौलिक हकको व्यवस्था गरेको छ? यसको सही जवाब हो 31वटा। नेपालको संविधानमा शिक्षा सम्बन्धी हकलाई कुन धारामा समावेश गरिएको छ? यसको सही जवाब हो धारा 31। नेपालको संविधानमा उल्लेख भएअनुसार कुन तहसम्म निःशुल्क शिक्षा पाउने व्यवस्था रहेको छ? यसको सही जवाब हो माध्यमिक। त्यसैगरी आफ्नो भाषा, लिपि, संस्कृति, सांस्कृतिक सभ्यता र सम्पदाको संरक्षण सम्वर्धन गर्ने हक कसलाई हुनेछ? यसको सही जवाब हो नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई। त्यसैगरी नेपालको संविधान बमोजिम राज्यका निर्देशक सिद्धान्तहरू कतिवटा छन्? सही जवाब हो 4वटा। नेपालको संविधान बमोजिम राज्यका नीतिहरू कतिवटा छन्? सही जवाब हो 12वटा।
नेपालको संविधानको धारा कतिदेखि कतिसम्म मौलिक हक सम्बन्धी व्यवस्था गरिएको छ? यसको सही जवाब हो धारा 16 देखि 46 सम्म। त्यसैगरी नेपालको संविधानमा नेपाली जनताका लागि मौलिक हक सम्बन्धीको व्यवस्था कति भागमा गरिएको छ? यसको सही उत्तर हो भाग 3, धारा 16 देखि 46 सम्म। त्यसैगरी राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड कुन भागमा उल्लेखित छ? यसको सही जवाब हो भाग 5। त्यसैगरी संविधान बमोजिम पक्राउ गरिएको व्यक्तिलाई पक्राउ भएको समय तथा स्थानबाट बाटोको म्याद बाहेक कति समयभित्र मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थित गराउनुपर्छ? यसको सही जवाब हो 24 घण्टाभित्र। त्यसैगरी निवारक नजरबन्दमा राख्ने अधिकारले कानुन विपरीत वा बदनियतपूर्वक कसैलाई नजरबन्द राख्यो भने नजरबन्द रहेको व्यक्तिले कति क्षतिपूर्ति पाउँछ? यसको सही जवाब हो कानुनद्वारा तोकिए बमोजिम। त्यसैगरी कुनै समाचार, लेख, रचना, पाठ्य, श्रव्य, दृश्य सामग्री प्रकाशन, सूचना प्रवाह गरे बापत कुनै समाचार पत्र वा छापाखानामा के गरिने छैन भनी उल्लेखित छ? यसको सही जवाब हो बन्द, जफत, दर्ता खारेज गरिने छैन। त्यसैगरी नेपालको संविधान बमोजिम महिलालाई सम्पत्ति र पारिवारिक मामिलामा कस्तो हक हुनेछ? त्यसको सही जवाब हो दम्पतिको समान हक। त्यसैगरी मौलिक हकको उपचार सम्बन्धी व्यवस्था कुन धारामा उल्लेखित छ? यसको सही जवाब हो धारा 133 र 144 मा मौलिक हकको उपचार सम्बन्धी व्यवस्था उल्लेखित छ। त्यसैगरी नेपालको संविधानले कसलाई कानुन बमोजिम खाद्य सम्प्रभुताको हक प्रदान गरेको छ? यसको सही जवाब हो प्रत्येक नागरिकलाई। त्यसैगरी नेपालको संविधानमा राज्यको संरचना कुन धारामा उल्लेखित छ? सही जवाब हो धारा 56 मा। त्यसैगरी नेपालको संविधानमा अवशिष्ट अधिकार कुन धारामा राखिएको छ? पटक पटक सोधिएको प्रश्न हो। सही जवाब हो धारा 58 मा। त्यसैगरी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना कति तहको हुने भनी उल्लेखित भएको छ? सही जवाब हो 3 तह। त्यसैगरी स्थानीय तह अन्तर्गत कुन कुन एकाइ रहने व्यवस्था छ? यसको सही जवाब हो गाउँपालिका, नगरपालिका, जिल्ला सभा। त्यसैगरी सङ्घको अधिकारको व्यवस्था कतिौँ अनुसूचीमा राखिएको छ? सही जवाब हो अनुसूची 5। त्यसैगरी नेपालको संविधान अनुसार नेपालको राष्ट्राध्यक्ष को हुने व्यवस्था छ? सही जवाब हो राष्ट्रपति। त्यसैगरी अवशिष्ट अधिकार कसमा निहित हुनेछ? यसको सही जवाब हो सङ्घमा निहित हुनेछ। त्यसैगरी प्रधानमन्त्री नियुक्त भएको कति दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न सक्नुपर्छ? यसको सही जवाब हो 30 दिनभित्र। त्यसैगरी राष्ट्रिय सभाका सदस्यमध्ये एक महिलासहित 3 जना मनोनित कसले गर्ने व्यवस्था छ? यसको सही जवाब हो प्रधानमन्त्री। त्यसैगरी नेपालको संविधानको भाग 14 प्रदेश व्यवस्थापिकामा कतिवटा धारा रहेका छन्? सही जवाब हो 21वटा। त्यसैगरी नेपालको संविधानको कतिौँ धारामा स्थानीय सञ्चित कोषको व्यवस्था गरिएको छ? यसको सही जवाब हो धारा 229 मा। त्यसैगरी आधारभूत तथा माध्यमिक शिक्षा सम्बन्धी स्थानीय तहको अधिकार कतिौँ क्रममा रहेको छ? यसको सही जवाब हो 8औँ। त्यसैगरी नेपालको निशाना छापमा कुन कुन रङको प्रयोग गर्नु पर्दछ? सही जवाब हो निलो, रातो र पहेँलो। त्यसैगरी नेपालको राष्ट्रिय गानमा कति पंक्ति रहेका छन्? यसको सही जवाब हो 8 पंक्ति 45 शब्द। त्यसैगरी नेपालको राष्ट्रिय झण्डा बनाउने तरिका कतिवटा छन्? यसको सही जवाब हो 24वटा। नेपालको राष्ट्रिय झण्डा बनाउने तरिकालाई कति भागमा विभाजन गरिएको छ? यसको सही जवाब हो 4 भागमा। नेपालको संविधानको अनुसूची 1 मा के को व्यवस्था गरिएको छ? यसको सही जवाब हो राष्ट्रिय झण्डा। दर्शकवृन्द, यो भिडियोमा हामीले यत्तिकै सामग्रीहरू प्रस्तुत गरौँ। कृपया अर्को पाठका लागि हाम्रो च्यानललाई फलो गर्दै रहनुहोला।